हरिओम।
हरिओम हजुर, हरिओम हरिओम।
ल आज हेर्नु पर्वले हामी सबैलाई माइतीमा हामीलाई चाहिँ जुटाइदिएको छ है। सबै चेलीहरू आज माइती आउनु भएको छ, कति रमाइलो छ। सबै आराम हुनुहुन्छ नि होइन?
हजुर।
आराम भनेको रामसहित आउनु भएको छ नि होइन त? त्यही भनेको मैले। ल हरिओम। फेरि पनि यहाँहरू सम्पूर्ण मेरा अत्यन्तै प्रिय कल्याण मित्रज्यूहरू, प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ।
हरिओम।
आज बडो रमाइलो हेर्नु त, आज हामी सुरुबाटै 28 परिवार हामी भेला भइसकेका छौँ। बडो खुसी उमङ्गको चाहिँ साथ अब हामी आफूलाई चाहिँ सजिलो गरेर आजको यो माइतीको हाम्रो चाहिँ भेटघाट एकदम रमाइलो बनाउनको निम्ति आफूलाई फुरुङ्ग एकदम खुसीले गदगद भएर हलुङ्गो भएर एकदम सजिलो गरी बसौँ त हजुर। एकचोटि ल मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ, हातलाई ज्ञान मुद्रामा, आँखा कोमल बन्द। अब आफ्नो श्वासलाई अलिकति लामो र गहिरो बनाउन प्रयास गरौँ। श्वासलाई लामो र अलिकति गहिरो बनाऊ। तीन पटक पुरा थाहा पाएर चाहिँ श्वास लिउँ। श्वास लिएर नाभिसम्म पुर्याउँ, नाभिको होस्
म हुँ शान्त आत्मा, क्षमाशील दानी, मेरा भावना भित्र छन् बुद्ध ज्ञानी।
र त्यति नै समय लगाएर श्वासलाई छाडौँ।
म आउन्न आवेशमा है कदापि, सही काम गर्छु सदा होस राखी।
बिस्तारै, हतार केही गर्नु छैन।
कसैलाई धोका तथा दुःख दिन्न, वृथा रिस चिन्ताहरू केही लिन्न। कुसङ्गत कुसंस्कार हुन्छन् जाति, सदाचार गर्छु म त ख्याल राखी।
अब त्यही लामो र गहिरो श्वास सँगसँगै तीन पटक हामी प्रणव ध्वनि उच्चारण गर्नेछौँ।
बिना धर्म सुखी जीवन पाइँदैन, कुनै पल त्यसै नाश गर्नु हुँदैन।
सबैले एकसाथ गरौँ।
गलत सोच बानी सुधारेर बाँकी म जिउँछु असल जिन्दगी ध्यान राखी। चुनौतीहरू आइरहन्छन् विभिन्न, डराएर भागे कुनै काम हुन्न। म आत्तिन्न सङ्कष्ट वा दुःखबाट, समाधान गर्छु सधैँ धैर्य साथ। जगाएर सङ्कल्प यो भित्र साथी, अकल सिप विश्वासले दिन राति। गुरु प्रेरणा सम्झँदै मन्त्र तुल्य, सुफल पार्दछु जिन्दगी यो अमूल्य।
अब बिस्तारै आफ्नो दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराएर अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक समर्पण भावका साथ हामी हरिगुरु
म हुँ शान्त आत्मा, क्षमाशील दानी, मेरा भावना भित्र छन् बुद्ध ज्ञानी। म आउन्न आवेशमा है कदापि, सही काम गर्छु सदा होस राखी।
वन्दना गर्न जान्छौँ। सबैले एकसाथ गरौँ। ओमकारम बिन्दु संयुक्तम नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः।
कसैलाई धोका तथा दुःख दिन्न, वृथा रिस चिन्ताहरू केही लिन्न।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः।
बिस्तारै शिरलाई झुकाउँ र धरतीको काखमा एकछिन राखौँ र अत्यन्त अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ।
कुसङ्गत कुसंस्कार हुन्छन् जाति। सदाचार गर्छु म त ख्याल राखी।
बिस्तारै माथि उठौँ, सजिलै गरेर बिस्तारै बिस्तारै लामो र गहिरो श्वास लिउँदै उठौँ।
बिना धर्म सुखी जीवन पाइँदैन, कुनै पल त्यसै नाश गर्नु हुँदैन।
हरिओम हरिओम। फेरि पनि उपस्थित मेरा प्रिय मित्रहरू, कल्याण मित्रहरूज्यूहरूलाई हार्दिक हार्दिक।
गलत सोच बानी सुधारेर बाँकी।